फेरि च्याल्याम कि क्या हो? होइन होइन, कुरो के हो भनेदेखि यिनीहरूको पार्टीले मान्छे मार्ने धम्की दिएको छ यिनीहरूको सभापतिले।
कसरी हुन्छ यो कुरा? सरासर गलत हो।
अनि टुँडिखेलमा रहेर नाकको डाँडी भाँचिने गरी हान्न मन लाग्छ भनेपछि के नाक भाँचेपछि सास केले फेर्छ? कानले? कि सास फेर्नु पर्दैन त?
कानबाट। हाम्रो सभापति जेल हुँदा चाहिँ झ्याल थुन्दिने, तिमीहरूको चाहिँ नाक मुखै थुनिदिनु पर्ने।
अनि के झ्याल खान भनेको के झ्याल नथुनिकन कसरी झ्याल खानुहुन्छ त? झ्याल थुनेर खाने भनेर झ्याल खाने, सायद त्यही होला, म नि के जान्नु र।
अनि जेल
अर्डर अर्डर।
यिनीहरूको पार्टीले देशलाई पनि धोका दिएको छ,
देशलाई धोका दिने मान्छेलाई कडा कारवाही हुनुपर्छ।
त्यही भनेको मैले पनि।
कुन देशलाई
विदेशलाई अमेरिकालाई धोका दिएको होइन, अमेरिकाले केटो चाहिँ तगडा रहेछ गरी खान्छ भनेर पिआर दियो, मलाई त्योहरू पिआर चाहिँदैन भनेर कबाडी बनाएर 8-10 वर्ष चलाएर दियो।
कसरी कबाडी हुन्छ पिआर फिर्ता गरेपछि?
ए एउटा गाडी 10 वर्ष चलाएपछि कबाडी हुन्छ हुँदैन? लजिक लाउन लजिक। मान्छे बिहा गरेपछि 10 वर्षमा म डिभोर्स गर्छु भने कबाडी बनाएर यसो गरी भनेर भन्छ कि भन्दैनन्? त्यही भएर यिनीहरूको पार्टी सभापतिले चाहिँ देशको विश्वास घट्ने काम चाहिँ गरेको छ।
के काम?
विदेशमा एकपल्ट बेचेको कुरालाई मलाई फेरि फिर्ता चाहियो भन्दाखेरि देशको विश्वास घट चाहिँ गर्दैन श्रीमान, भन्नुहोस् त।
गर्छ गर्छ।
हो, एकपल्ट कुवेतमा बेचेका चेलीबेटी चाहिँ फिर्ता चाहियो भनेर मागिदिरह,
यस्तोलाई त जेलै हाल्नु पर्ने क्या।
त्यही भएर त हालेको त। यिनीहरूको पार्टी सभापतिले सिनियर सिटिजनसिपलाई त इज्जतै नगरिदिने पा।
कसरी सरासर गलत हो नि।
6 महिना अगाडि खोलेको पार्टीले 32 सिट ल्याइदिने अनि सयौँ वर्ष अगाडि खोलेको पार्टीहरूलाई पछाडि छोडिदिने, त्यस्तो त गर्नु भएन नि त, हो कि होइन? तपाईँ भन्नुहोस् त।
ए हो, जेलै हाल्नु पर्ने काम गरेको रहेछ।
त्यही भएर त हालिदिएको। राजसोपाले चाहिँ आफ्नो कुललाई नै मान्दैन, कुल नमान्ने कसरी पार्टी हुन्छ?
कसरी
अनि अस्ति म कुललाई निकालेको होइन त, धेरै मुख चलाउने भएर म राखेको होला, तर कुल त कुलै हो नि त, ऊ पनि त, त्यही भएर त हालेको।
जेलै हाल्नु पर्ने रहेछ। अब हामीलाई तत्काल फैसला चाहियो।
अब हामीलाई तत्काल फैसला चाहियो,
दर्जनौँलाई त सकेको छैन, म एक्लैले कसरी सक्छु फैसला गर्नु?
तत्काल चाहियो, तत्काल हामीलाई तत्काल चाहियो।